नेपालमा उच्च शिक्षा हासिल गरेका युवाहरू स्वदेशमै अवसर नपाएपछि विदेश बाध्य भइरहेका छन्। नेपालका विश्वविद्यालयहरू विदेशी रोजगारीका लागि जनशक्ति उत्पादन गर्ने केन्द्र जस्तै बन्दै गएका छन्। योग्य जनशक्तिलाई स्वदेशमै रोक्ने वातावरण बनाउने जिम्मेवारी वर्तमान सरकारको काँधमा आएको छ।
नेपालका विद्यालय र विश्वविद्यालयहरू पछिल्लो समय स्वदेशका लागि दक्ष जनशक्ति उत्पादन गर्ने थलोभन्दा पनि विदेशी मुलुकका लागि भर्ती केन्द्र जस्तै देखिन थालेका छन्। हरेक वर्ष हजारौं युवाहरू स्वदेशमै अवसर नपाएर विदेशिन बाध्य छन्, जसको मुख्य कारण रोजगारीको अभाव मात्र होइन, शिक्षा क्षेत्रमा व्याप्त राजनीतिक व्यथिति पनि हो। वर्षेनी लाखौं विद्यार्थी उत्पादन गर्ने शैक्षिक संस्थाहरू छन्, तर तिनलाई स्वदेशी बजारमा समाहित गर्न कुनै ठोस नीति र योजना राज्यसँग देखिँदैन। प्रमाणपत्र हातमा परे लगत्तै युवाहरू या त वैदेशिक रोजगारीको खोजीमा लाग्छन् या त कन्सल्टेन्सीको ढोकामा लाइन लागिरहेका हुन्छन्। उद्योग र रोजगारी बजारलाई आवश्यक पर्ने सिप र विश्वविद्यालयले पढाउने पाठ्यक्रमबीच ठूलो खाडल छ। राज्यले शिक्षा सुधारको प्रतिबद्धता बारम्बार दोहोर्याए पनि व्यवहारमा त्यसको प्रभाव देखिएको छैन। शिक्षा क्षेत्रमा पर्याप्त बजेट छुट्याए पनि त्यो प्राय तलब र प्रशासनिक खर्चमै सीमित छ। अनुसन्धान, नवप्रवर्तन र सिप विकासका लागि लगानी अत्यन्तै न्यून छ। विश्वविद्यालयहरूको शैक्षिक स्तर खस्किनुको प्रमुख कारण राजनैतिक भागबण्डा बनेको छ। पदाधिकारी नियुक्तिदेखि नीतिगत निर्णयसम्ममा योग्यताभन्दा दलीय आबद्धता हाबी हुँदा विश्वविद्यालयहरू प्राज्ञिक केन्द्रभन्दा राजनीतिक अखडा जस्ता बन्न पुगेका छन्। यसको प्रत्यक्ष असर शैक्षिक गतिविधिमा परेको छ। शिक्षक र विद्यार्थी सङ्गठनहरूको अस्वस्थ राजनीतिकरणले पठन पाठनभन्दा तालाबन्दी र आन्दोलनलाई प्राथमिकता दिएको देखिन्छ। पछिल्लो समय शिक्षा क्षेत्र सुधारको प्रतिबद्धताप्रति जनविश्वास बिस्तारै बढ्दै गएको सङ्केतहरू पनि देखिएका छन्। प्राध्यापक तथा सरोकारवालाहरूले शैक्षिक अव्यवस्था र अवसरको अभावकै कारण विद्यार्थी पलायन बढेको स्वीकार गर्न थालेका छन्।
तर त्रिभुवन विश्वविद्यालयभित्र चाहिँ यहाँ बसेका यी जति पनि धमिराहरू छन्, जसले चाहिँ त्रिभुवन विश्वविद्यालय रित्याइसके। आज विद्यार्थीको नाममा हेर्नुहोस्, यदि हाम्रा चाहिँ बालिका विद्यार्थी बाहेक कोही पनि छैनन्, सबै पुरुष विद्यार्थीहरू चाहिँ अब यहाँ केही नदेखेर उनीहरू बाहिर न उनीहरूले शिक्षा राम्रो पाउन सके, न उनीहरूले प्राविधिक शिक्षामा चाहिँ लगानी गर्न सक्यो राज्यले। यसरी उनीहरूको अकर्मण्यताले त्यो उनीहरूको गल्तीलाई ढाकछोप गर्न नै अहिले चाहिँ हामी नसकिने भयौँ। त्यसैले अब हामी जे होस् होस्, अब भएको देशलाई कमसेकम बचाउनुपर्छ र अब अघिल्लो पुस्तालाई चाहिँ अगाडि लानुपर्छ।
मुलुकमा बढ्दो व्यथिति र अनियमितता नियन्त्रण गर्नुपर्ने आवाज सर्वसाधारणबाट उठिरहेको छ। देशको जनशक्ति स्वदेशमै टिकाउने खालको प्रभावकारी नीति निर्माण गर्नु सरकारको प्रमुख जिम्मेवारी भएको र राजस्व चुहावट रोक्न तत्काल कडा कदम चाल्नुपर्ने सर्वसाधारण बताउँछन्।
अनि अहिले अवस्था कस्तो छ भन्नुहुन्छ भने अब विदेशले दिएको ऋणको ब्याज दिनको लागि पनि ऋण खोज्नुपर्ने अवस्थामा मुलुक छ, हैन। यसले गर्दाखेरि यो भ्रष्टाचारीहरूलाई छानबिन गरेर कारबाहीको दायरामा ल्याउनु भनेको चाहिँ बडा सान्दर्भिक छ। यो गर्नु पनि पर्छ सरकारले। हेर्नुहोस्, यो गर्यो भने चाहिँ हाम्रो अरबौँ खरबौँ रुपियाँ हाम्रो चाहिँ राष्ट्रको ढुकुटीमा जम्मा हुन सक्छ, हैन। अनि गरी भन्सारबाट हुने चुहावट भए, तस्करी भए, यसलाई कडाइको साथ पालना गर्यो भने राजस्व बढ्छ।
विश्वविद्यालयका उपकुलपतिदेखि सबै पदाधिकारीको नियुक्ति खुल्ला प्रतिस्पर्धा र योग्यताका आधारमा गर्नुपर्नेमा प्राध्यापकहरूको जोड छ। राजनीतिक कोटा प्रणाली खारेज गरी शैक्षिक संस्थालाई प्राज्ञिक थलोका रूपमा विकास गर्नुपर्ने उनीहरूको माग छ। अध्ययनकै क्रममा इन्टर्नसिप र पढाइपछि सुनिश्चित रोजगारीका लागि उद्योगसँग सहकार्य गर्ने नीति सरकारले ल्याउनुपर्ने उनीहरूको भनाइ छ।
यो चाहिँ यस्तो इस्यु आउँदा यो भित्र कुरा गर्ने हो भने अथाह गल्ती कमजोरीहरू छन्। यहाँ चाहिँ धेरै भ्रष्टाचार भइरहेको छ। यिनीहरूले हिजोका दिनमा दलका नेताहरूको खल्तीबाट नियुक्त भएर आएर यहाँ त्रिवीको गहिरोसँग दोहन गरेका छन्। यो कुरा हामीले लुकाउनु पर्ने जरुरी छैन र यहाँ चाहिँ हामी अहिलेको सरकारसँग यो भित्रको व्यथितिको गहिरोसँग अध्ययन गर्नका लागि पनि हामी एउटा एक किसिमले माग पनि गर्दछौँ र यसमा हामीहरू यहाँ जेनजीहरूको जो चाहिँ भावना छ, सुशासनको भावना छ, त्यसलाई चाहिँ हामी प्रतिनिधित्व पनि गर्दछौँ।
कतिपय नेपाली युवा शक्ति उच्च शिक्षाका लागि रहरले विदेशिने गरेका छन् भने अधिकांश जनशक्ति आर्थिक हैसियत सबल बनाउन विदेशी भूमिमा पसिना बगाउन बाध्य छन्। यो अवस्था रोक्न सरकारले शिक्षामा आमूल सुधार गरी सिप सहितको शिक्षा र रोजगारीको सुनिश्चितता गर्न जरुरी छ।